हिँडेर लगभग बोल्दै नै हिँड्नु पऱ्यो भने लगभग म 24 घन्टा पनि हिँडिदिन सक्छु होला क्या।
चीटिंग करता है तू।
म यसरी बोल्दै हिँड्नु पऱ्यो भने लगभग लगभग धेरै कुरा गर्दिनँ, तर पनि म 4-5 घन्टा नर्मली आरामले हिँडिदिन्छु। कहाँ पुग्छु कहाँ पुग्दैछु थाहा हुँदैन, तर थाहा त किन नहुनु। दिनमा 50 किलोमिटर कुदाउँदा हुन्छ?
कहाँ 50 किलो के
माटो यति गोरो मान्छेले कालो लगाइहाल्यो यार, कस्तो पठाएर छ मान्छे यार। अस्ति नै भन्दै थियो मलाई 7 देखि 8 हजार लाग्छ दाइ तपाईँको हाफ इन्जिन बनाउँदा भन्दा, आज कसम 13,000 लियो यार।
चीटिंग करता है तू।
Hi everyone, welcome back to Normal Vlog. सन्चै हुनुहुन्छ होला है सम्पूर्ण, म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। सो एभ्री वान, अहिले कति बज्यो त? अहिले 12 बजिसकेको छ लगभग लगभग। अनि मसँग के छ त यो? मसँग दुईवटा टिफिन छ। दुईवटा टिफिन चाहिँ यो चाहिँ मेरो नानीहरूको लागि है त। म मेरो नानीहरूको लागि टिफिन पुऱ्याउँदै मेरो बाइक लिन जाँदैछु। सो मेरो बाइक बिग्रेको दोस्रो दिन है त यो। हिजो बाइक बनाउन सकिएन, सो कारण आज जाँदैछु। अनि मेरो बाइक बिग्रिएको दोस्रो दिन भनेको बनाउन लागेको दोस्रो दिन है त। अनि सो त आज जाँदैछु बाइक लिन। बाइक लिन जाने क्रममा चाहिँ मैले यसरी टिफिन लिएर जाँदैछु कि, यो बच्चाहरूको टिफिन होइन। अनि टिफिन पुऱ्याउनु ट्याक्कै टाइम भएको थियो नि त। सो यसो बुढीलाई रेस्ट टाइम दिएर मैले जाँदैछु। अनि म चाहिँ अहिले जाँदाखेरि कहाँ जाँदैछु त भनेपछि स्कुल पुगेर म वर्कसप जानेछु। अनि मेरो बाइक लिएर आउनेछु साथीहरू होइन। अनि सम्पूर्ण सन्चै हुनुहुन्छ होला, सायद म पनि सन्चै नै छु। अहिले चाहिँ ट्याक्कै मौसम कस्तो छ त? आजको मौसम लगभग यत्तिको चाहिँ छ है त, त्यति धेरै खुलेको छैन, यस्तो यस्तो छ। अनि म जाँदैछु अब भने बाइक लिन। सो त मैले हिजो एउटा भ्लग गरेर लगाएको थिएँ, ती कुराहरू गर्नको लागि बाइक बनाएको थिएँ, तर बाइकले सपोर्ट गरिरहेको छैन क्या। भनेको मतलब बाइक बनिसकेको छैन नि त। अब बाइक बनिसकेपछि पनि मैले त्यति धेरै 2-3 दिन चाहिँ काम गर्न नपाउँदो रहेछु नि त। किनभने त्यो बाइकलाई प्रेसर पर्दो रहेछ, बाइकको इन्जिनमा प्रेसर पऱ्यो भने केही समय मात्र टिक्ने रहेछ नि त। त्यसकारण त अलिक बाइकलाई टिकाउनको लागि भए पनि मैले सामान्य रूपमा चाहिँ अब लोड बोक्नु भएन 2-4 दिन भन्ने कुरा चाहिँ हिजो नैबाट आइरहेको छ। सो कारण म आज बाइक लिएर आउनेछु होइन। अनि भोलिबाट सायद काममा चाहिँ लाग्नुपर्ने हो, तर दिनमा 25 किलोमिटर मात्रै कुदाउनु पर्छ भन्ने खालको कुरा चाहिँ आइरहेको छ कि ग्यारेजबाट चाहिँ। त्यसकारण चाहिँ के गर्ने कसो गर्ने भन्ने कुरा छ। अब दिनमा 25 किलोमिटर मात्रै कुदाएर त मेरो त मिसन पुरा हुँदैन, त्यति मात्रै हो भने त राम्रो काम गर्न सकिँदैन, पाइँदैन। त्यसैले काम चाहिँ गर्नै पर्नेछ। अब त्यसलाई के गरेर गर्न सकिन्छ अथवा के गरेर हुन्छ होइन, ती कुराहरू पुरा गर्नुपर्नेछ साथीहरू। अनि भोलिबाट अब हेरौँ के गर्नुपर्ने हो होइन। भोलिबाट गर्ने भनेको मैले कामै हो, तर दिनमा 25 किलोमिटर मात्रै कुदाइयो भने त त्यो त केही पनि होइन। एउटा भनौँ न 500 400 400-500 कमाएर त फाइदा छैन। सधैँ नै म 150 200 होइन, कहिलेकाहीँ त 250सम्म कुद्दै गरेको मान्छे हो क्या डेली होइन। डेली म कुद्ने हो भने 180 200 त कुद्छु क्या प्रायः जस्तो कुद्दाखेरि। तर पनि अब भोलिको दिनबाट त्यस्तो 2-4 दिन 25-30 किलोमिटर कुदाउनु पऱ्यो भने त अलिकति घाटा हुन्छ, काम पनि हुँदैन होइन। त्यसैले अब के गर्नुपर्ने हो त हेरौँ, आज गएर राम्रोसँग सल्लाह गर्छु। अनि दिनमा 100 किलोमिटर मात्रै कुदाउनु पाए पनि अब अलिअलि हुन्छ नि त होइन। मिसन त पुरा नहोला, टार्गेट पुरा नहोला, अर्थात् अलिअलि काम त हुन्छ नि त। त्यसैले अब काम त गर्नुपर्ने हुन्छ। सो कारण त म जाँदैछु साथीहरू होइन, हेर्दै गर्नु होला नर्मल भ्लग। अनि तपाईँहरूलाई मैले भन्दै गरेको कुराहरू सायद बुझ्दै हुनुहुन्छ होला होइन, किन त्यस्तो भन्दैछु कसरी भन्ने कुरा त तपाईँलाई लागिसकेको छ होइन। अनि हिजोको भ्लग पनि हेरिसक्नु भयो होला सम्पूर्णले, कतिले हेरिसक्नु भएको छ, कतिले हेर्नु भएको छैन भने एकपटक हेरिदिनु होला त्यो भ्लग होइन। अनि इनड्राइभमा आएको ती विभिन्न मिसनहरू अथवा त्यहाँको पुरस्कारहरू जित्नको लागि हामीले प्रथम कुरो त काम खट्नुपर्ने हुन्छ। काम खटिसकेपछि 3 हप्ताको लागि आएको छ भनेको आजदेखि हिजोदेखि चाहिँ पहिलो हप्ता सुरु भएको छ, तर हिजो त्यस्तै भइहाल्यो होइन। अनि आज पनि त्यस्तै त्यस्तै भएको छ र भोलिबाट चाहिँ काम गर्नुपर्नेछ। अनि यो पहिलो हप्ता गइ नै हाल्छ सायद मेरो लागि, दोस्रो हप्ताबाट चाहिँ म पनि काम गर्छु, तर पनि ती कुराहरू हात पर्ला नपर्ला I don't know, मलाई थाहा छैन है। I think जहाँसम्म लाग्छ होइन, सोचेभन्दा बेटर काम गर्नेछु 2 हप्ता चाहिँ म। यो हप्ता गर्न नसके नपाए तापनि अर्को हप्ताबाट चाहिँ गर्ने नै छु। सो हेर्दै गर्नु होला है त। अब म स्कुल पुग्न लागेको छु, नानी केटाकेटी टिफिन पुऱ्याउन। अनि त्यही हो, टिफिन पुऱ्याउन जाँदैछु है। अनि त्यहाँ गेटमा गएर चाहिँ नक गर्नुपर्ने होला सायद, कहिलेकाहीँ यसो बच्चाहरूको लागि पुऱ्याउनु पऱ्यो नि त टिफिन त होइन। अनि म पुग्न लागेँ शिशु मिलन भन्दा नि पुगिसकेँ शिशु मिलन है। यस्तो छ शिशु मिलन हाम्रो। ल यो स्कुलमा मेरो नानीहरू पढ्छ है त, शिशु मिलन इङ्ग्लिस स्कुल। ल यहाँ दुईजना मेरो छोराछोरी पढ्दैछन्, दुईजनै त हो होइन। सो त म यहाँ भन्छु है त, म्याम लिनु न है। हुन्छ, thank you. मैले बुझाइसकेँ मेरो नानीहरूको टिफिन। अनि म जाँदैछु, लाग्दैछु बाइकलाई लिन। बाइक चाहिँ सर्भिसिङ, सरी बाइक चाहिँ काम भइसकेको होला, सम्पन्न भइसकेको होला, तर यसो वास गर्दै होला अहिले, के के होइन यताउति गर्दै होला। म जाँदैछु, हिँडेर जानुपर्ने हुन्छ नि त। हिजो पनि हिँडेरै गएको हो होइन। के छ बहिनी, यहाँ पो काम गर्दैछ हाम्रो केटाहरू त यार। ल म जाँदैछु है त अब साथीहरू, म लागेँ। अनि त्यस पश्चातको कुरो भनेको गर्दै गरौँला। अब भने कति बज्यो? 12 चाहिँ बजेको रहेनछ, 11:51 भएछ। 11:51, लगभग 12 बज्न लागेको छ। अनि म बाइक लिएर आएर सुत्छु होला सायद होइन, थाहा छैन के गर्छु भन्ने कुरा। बाटोमा बकिँदै बकबकिँदै हिँड्नु त राम्रो होइन पक्कै पनि, तर पनि के गर्नु, बानी भयो क्या बोल्ने होइन, नबोली हिँड्न नसकिने भयो। त्यसकारण चाहिँ बाटोमा बक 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 गरिरहेको छु। कति मान्छेले चाहिँ अब खिसी गर्दै होलान् होइन, कतिले के भन्दै होलान् होइन। नो प्रब्लम, के प्रब्लमै हुँदैन क्या मलाई। पछाडिबाट मुला भन्ने त जेसुकै भन्नुहोस् न, अगाडि आएर भन्नु सक्नु पऱ्यो नि त होइन। त्यसैले मलाई त्यो कुनै पनि कुराको वास्ता छैन क्या, I don't know के, मलाई थाहा पनि छैन के हुँदैछ। र जाँदैछु साथीहरू होइन, अनि हेर्दै गर्नुहोला। र साथीहरू दसैँ पनि आउँदैछ, चाँडै चाँडै नजिकिँदैछ। दसैँको तयारी पक्कै पनि गर्दै हुनुहुन्छ होला। देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइहरूले पनि गाउँघर आउन तयारी गर्दै हुनुहुन्छ होला सायद पक्कै पनि होइन। अनि आउँदै गरेको दसैँ होइन, अब कति नै छ र, आज 17 गते हो, आज 17 गते है त। आज 17 गते हो भनेको आज 2 तारिक, हिजो 1 तारिक, आज 2 तारिक होला। अनि अब 17 गते भनेपछि लगभग 1 महिना पनि छैन दसैँ आउनलाई क्या। अब जतिसुकै भए पनि आउने कुरालाई त अब होइन हामीले रोकेर रोकिने होइन, समय भनेको त अलरेडी अगाडि हुन्छ। त्यसैले अब चाँडै चाँडै हुँदैछ। अनि सम्पूर्णले दसैँको तयारी गर्दै हुनुहुन्छ भने एकदमै अग्रिम शुभकामना होइन। अनि गर्नु पनि पर्छ ती कुराहरू, हाम्रो एउटा होइन वार्षिक वर्षमा आउने एउटा चाडहरूलाई हामीले राम्ररी सम्पन्न गर्नुपर्ने हुन्छ। अब दसैँ त आउँदैछ, तर कतिलाई होइन ती कुराहरूले कतिलाई असर पारिरहेछ, अब कतिलाई त होइन कतिको घरमा त खुसियाली छाउँदैछन्। यी कुराहरू सबै कुरो हामीलाई थाहा नहुन सक्छ अरूको विषयमा होइन। त्यसैले साथीहरू हिजो र आज चाहिँ मैले यसरी हिँडेर भ्लग गरेँ होइन। अनि लामो समय भएको थियो क्या यसरी हिँडेर भ्लग नगरेको, यसरी बोलेर भ्लग नगरेको क्या। सधैँ पनि हामीले मोटो भ्लगहरू हेर्न सकिन्थ्यो। अनि हिजो र आज चाहिँ मैले प्रत्यक्ष रूपमा तपाईँहरूसँग यसरी वार्तालाप गरेर हिँड्दैछु के, मतलब बोलेर हिँड्दैछु होइन। सम्पूर्णले स्वीकार्नु होला। र अब हामी लाग्नेछौँ ग्यारेजतर्फ है त। अनि जाउँ, के हुन्छ त होइन, यस्तै रहेछ जिन्दगी, कहिले कता कहिले कसो कहिले के होइन। अनि अब भोलिबाट चाहिँ म कन्टिन्यू नै काम गर्नेछु। नर्मली अब धेरै नकुदाए पनि 25 30 40 कसरी कति हुन्छ म्यानेज गरेर कुदाउनेछु बाइकलाई। अनि प्राथमिकता हामीले के दिनुपर्छ भने बाइकलाई दिनुपर्ने पर्छ, किनभने त्यो बिना हाम्रो अलिकति हाम्रो कामलाई असर पर्न जान्छ क्या। 2-4 दिन काम नहुँदा फरक पर्दैन, तर पनि सधैँको लागि काम बन्द भयो अर्थात् बाइकै बिग्रियो भने त होइन अलिकति कामलाई असर पर्छ नि त। त्यसकारण 2-4 दिन सामान्य अलिअलि गरेर एब्सेन्ट गर्दै गर्दै गर्ने हो भने त्यस्तो नराम्रो नहोला। अनि अब ती ग्यारेजको सल्लाह सुझाव अनुसारै म काम गर्नेछु साथीहरू होइन। यस्तै हो जिन्दगी, बोलेरै बित्ने भयो मेरो चाहिँ जिन्दगी होइन, मेरो चाहिँ बोलेरै बित्ने भयो जिन्दगी। के गर्ने हो त, कसो गर्ने हो थाहा छैन अब भने होइन। अनि लाग्नेछौँ। अब म कहाँ पुगेँ त भन्दा पिक पोइन्ट, ल यहाँ पुगिसकेँ। अब म चुन्नीखेल एरियामै घुम्दैछु नि त। ल साथीहरू अब म जाँदैछु, हेर्दै गर्नु होला है त, भ्लगलाई कन्टिन्यू गर्नेछु। सो साथीहरू, बाइकमा हिँड्नुभन्दा यसरी पाइदल हिँड्नु पनि मजै छ हौ, एउटा छुट्टै प्रकारको चाहिँ मजा लिँदैछु क्या म होइन। यसरी म हिँडेर लगभग बोल्दै नै हिँड्नु पऱ्यो भने लगभग म 24 घन्टा पनि हिँडिदिन सक्छु होला क्या।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
थाहै हुँदैन कहाँ पुग्दैछु कहाँ पुगिँदैछ, वास्तै हुँदैन क्या ती कुराहरू। सबै क्यामेरामा ध्यान हुन्छ अनि हामीले बोल्दै गरेकोमा अब ध्यानहरू हुन्छ नि त, त्यसकारण त कहाँ पुग्यो भन्ने कुरा वास्तै नहुने क्या। मतलब यसरी बोल्दै हिँड्नुको मजा छुट्टै छ क्या। म यसरी बोल्दै हिँड्नु पऱ्यो भने लगभग लगभग धेरै कुरा गर्दिनँ, तर पनि म 4-5 घन्टा नर्मली आरामले हिँडिदिन्छु।
होइन होला, के हो?
अब पहिला पहिला हिँडेको पनि हो, अब अहिले चाहिँ साधनहरू छ होइन, साधनमा हिँड्ने बानी भयो, कुद्ने बानी भयो, त्यसकारण अलिकति असहज पक्कै पनि होला। तर पनि बोल्दै हिँड्नुको मजा छुट्टै छ क्या। बोल्दै हिँडिसकेपछि त वास्तै हुँदैन कहाँ पुगिँदैछ के गरिँदैछ पत्तै हुँदैन क्या। अनि बोल्दै हिँड्नुको मजा छुट्टै छ साथीहरू, मजै छ बोल्दै हिँड्नु र। अब त्यसरी र हिँड्दैछु, बोल्दै हिँड्दैछु, कहाँ पुग्छु कहाँ पुग्दैछु थाहा हुँदैन, तर थाहा त किन नहुनु, तर पनि जे होस् त्यो खासै वास्ता हुँदैन क्या, बोल्दै हिँडिसकेपछि वास्तै हुँदैन। अनि म जे होस् हिजो र आज चाहिँ म मजाले हिँडेर नै भ्लग गरेँ क्या, छुट्टै प्रकारको मजा हुँदैछ आउँदैछ क्या होइन, मजै छ। अनि यस्तो प्रकारले हिँड्नु पाउनुको मजा छुट्टै छ, के गर्नु यस्तै रहेछ होइन साथीहरू। अब यो मेरो भ्लगहरू भनेको प्रायः जस्तो सधैँ नै बेलुका 8 बजे आउने हो, बेलुका 8 बजी। अब कहिलेकाहीँ डेली भ्लग आउँछ, कहिलेकाहीँ एक दिन एब्सेन्ट हुन्छ, 2 दिन एब्सेन्ट हुन्छ, त्यो छुट्टै प्रकारको छुट्टै समस्याले गर्दा हाल्न नसक्नुको कारण चाहिँ ती कुराहरू हो। त्यसैले सधैँ नै बेलुका 8 बजी चाहिँ हेरिदिनु होला। 8 बजे तपाईँहरूको मोबाइलमा घन्टी बज्नेछ, यानि कि नोटिफिकेसन आउनेछ, ती नोटिफिकेसनमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरू यी भ्लगलाई। अनि अरू कुरा के गर्ने के, अब पठाऊ इनड्राइभ गर्दा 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 थकित भइसक्यो यार जिन्दगी। साथीहरू, अब थोरै म इनड्राइभकै विषयमा जोड्छु होइन। कति साथीहरू इनड्राइभ गर्दै हुनुहुन्छ, कतिले गर्नु भएको छैन, कति त अझै पनि गर्ने सोखमा हुनुहुन्छ होला होइन। इनड्राइभ पठाऊ जेसुकै होस्, जति पनि राइड सेयरिङ एपहरू छ नि, चलाउने मान्छेलाई चलाउन सकिन्छ। अनि अहिले चाहिँ तपाईँको त्यति मध्येको अलिकति बेस्ट लाग्दै गरेको चाहिँ इनड्राइभ है त। पठाउ राम्रो छ, पठाउ नराम्रो होइन। पठाउ म अहिले किन चलाउन छोडेँ भन्ने कुरा म तपाईँहरूलाई बिस्तारै भन्नेछु। इनड्राइभ र पठाउमा अब पठाउ राम्रै छ, तर पनि अहिलेको तुलनामा चाहिँ इनड्राइभ राम्रै छ भनौँ न। अहिलेको तुलनामा इनड्राइभ धेरै राम्रो छ, किनभने इनड्राइभले विभिन्न प्रकारको चाहिँ पुरस्कारहरू प्रदान गर्न थालेको छ होइन, उपहारहरू चाहिँ होइन। एउटा कुरा फर्स्टमा भन्ने हो भने सधैँ नै पनि सोमबारदेखि शुक्रबारसम्म चाहिँ बिहानको मर्निङ टाइममा 2 घन्टा बोनस दिन्छ होइन, फ्री राइड दिन्छ, र बेलुका इभिनिङ टाइममा चाहिँ तपाईँको 3 घन्टा चाहिँ फ्री राइड दिन्छ क्या। ती कुराहरू अलरेडी राम्रै छ। त्यस बावजुद पनि इनड्राइभले अर्को सुविधा के दिँदैछ भने पछि अर्को सुविधा भनेको इनड्राइभले दिँदै गरेको सुविधा भनेको तपाईँको पहिला पहिला विकली दिन्थ्यो होइन, त्यो टार्गेटहरू बोनसहरू, अब यतिवटा राइड पुरा गऱ्यो भने यति 100 चाहिँ यति सय पैसा चाहिँ तैँले एचिभ गर्नेछस् भन्ने खालको टार्गेटहरू दिन्थ्यो भने आजभोलि चाहिँ 3 दिनमा दिन्छ क्या। भनेको अब पुरस्कार 3 दिनमा टार्गेट कम्प्लिट गर भनेर दिएको हुन्छ है, 3 दिनमा टार्गेट कम्प्लिट गर भनेर दिएको हुन्छ। अनि 3 दिनमा अब तपाईँको 90 राइड, 80 राइड, 50 राइड, 100 राइड, त्यही अनुसारको चाहिँ हामीलाई त्यो पुरस्कार आम्दानी पुरस्कार प्रदान गर्छ क्या त्यसले। अनि ती कुराहरू अलरेडी छँदैछ। अब त्यो 3 दिनमा चाहिँ तर त्यसको डेट एक्सपायर हुन्छ होइन, 3 दिनमा त्यो पुरा भइसके पश्चात अब अर्को बोनस आउँदाखेरि चाहिँ तपाईँको त्यो बोनस अब सकिएन भने पनि त्यत्तिकै एक्सपायर हुन्छ क्या, डेट सकिएपछि त्यो अटोमेटिक जान्छ क्या त्यो पैसा। ती कुरा राम्रो छ। र हुँदाहुँदै पनि अहिले चाहिँ तपाईँको इनड्राइभले चाहिँ विभिन्न प्रकारको पुरस्कार प्रदान गर्न थालेको छ। मतलब अब अहिले दसैँको अवसरलाई लिएर चाहिँ इनड्राइभले हिजोबाट नै मात्रै सुरु गरेको छ एउटा भनौँ न विनर हुनेलाई चाहिँ एउटा मोटो राइडरहरूको लागि चाहिँ मोटर बाइक छ होइन, राइडर छ। अनि क्याब राइडरलाई चाहिँ एउटा ट्याक्सी छ होइन।
टपमा आउनेलाई चाहिँ, विनरलाई चाहिँ। अनि अरू अरू त्यसमा अब स्मार्टफोनहरू छ, त्यस पछाडिको एयरबड्स छ 30वटा, अनि त्यस पछाडिको स्मार्ट वाच 30वटा छ क्या। त्यही कुराहरू दिइरहेको छ क्या अहिलेको फिलहाल है। अनि अलिकति इनड्राइभमा अलिक नराम्रो कुरा भनेको के छ भने पहिला पहिला 65 75 रेट थियो 6-7 महिना अगाडि, अहिले भने तपाईँको 60 मा थियो, भर्खर भर्खर 1 विक समथिङ एक हप्ता जति भइसक्यो 50मा झरेको छ कि रेट 1 किलोमिटरको होइन। भनेको फेयर रेट चाहिँ 50 भएको छ कि 50-55, पहिला थिएन। अनि ती कुराहरू चाहिँ घट्दै जाँदैछ क्या, ती चाहिँ त्यो कुराहरू चाहिँ नघटे राम्रो हुने थियो कि राइडरको लागि होइन। किनभने ती कुराहरूलाई चाहिँ अलिकति मेन्टेनेन्स गरेर गराएको भए राम्रो हुन्थ्यो इनड्राइभले जस्तो लाग्छ। तपाईँहरूको विचार के छ यसमा? पहिला जस्तो छैन बिल्कुलै इनड्राइभमा ती कुराहरू, तर पनि बोनस स्वरूप दिइरहेको छ, त्यो पनि नराम्रो त होइन। अनि अब इनड्राइभले के गर्न खोज्दैछ त I don't know, मलाई केही थाहा छैन। तर पनि मलाई लाग्छ इनड्राइभमा पहिला जस्तो सुविधा, पहिला जतिको रेट चाहिँ छैन नै, तर सुविधा भने पक्कै पनि बढाउँदैछ है त। बोनस दिँदै फ्री राइड दिँदै भए पनि राम्रो एउटा राइडरलाई अवसर चाहिँ दिएको छ होइन। त्यतिको भइदिए पनि राइडरको लागि त्यस्तो मार्का नपर्ला, राम्रै होला नि त। त्यसैले ती कुराहरूलाई लिएर यसो तपाईँहरू पनि यसो सोच्नु होला के चाहिँ गर्न खोज्दैछ त होइन, विचार गर्नु होला। इनड्राइभ म पहिले सुरुदेखि नै इनड्राइभ चलाएको हो, अनि लास्टसम्म इनड्राइभै चलाइरहेको छु। अनि बिचमा म पठाउ पनि चलाएँ, पठाउ पनि राम्रो छ, पठाउ नराम्रो होइन, पठाउलाई म जोड्दिनँ, अब पठाउ राम्रै छ, अब बुझ्नु होला। तर पठाउको विषयमा म होइन केही पनि बोल्दिनँ अहिले, पछि भनौँ होला। तर तत्कालीनको लागि चाहिँ जे होस् तपाईँहरू मैले भने जस्तो गर्न चाहनुहुन्छ भने इनड्राइभ नै बेटर होला जस्तो लाग्छ। सम्पूर्ण ती कुराहरू हेर्ने हो भने इनड्राइभ राम्रै छ। अनि याङ्गो अहिले पछिल्लो समयमा याङ्गो एकदमै धेरै चर्चामा आएको, याङ्गोले धेरै मार्केट लिएको छ काठमाडौँमा। अनि याङ्गोले पनि पहिला जतिको सुविधा चाहिँ दिन छोडेको छ भन्ने कुरा राइडरहरूको भनाइ, अनि चित्त अब त्यसमा चाहिँ गुनासो छ। मैले कहिलेकाहीँ भेटिरहेको हुन्छु राइडरहरूलाई, याङ्गो राइडरहरूलाई। म चाहिँ याङ्गो गरेको छैन, डाउनलोड त गरेको थिएँ तर पनि मैले चलाइनँ, खोल्न खोजेँ तर खोलिनँ पनि। अब खोलेको भए चाहिँ मैले चलाउन पनि सक्थेँ होला, तर चलाइनँ, खोलिनँ पनि। अनि पछि अलिक वान समथिङ एक हप्ता पछि मैले त्यसलाई डिलिट गरेँ कि, झ्याउ लाग्यो राख्न पनि। त्यत्रो राइड अब त्यत्रो इनड्राइभ चलाउँदै इनफ छ याङ्गो। पठाउ कति चलाउनु, पठाउ र इनड्राइभ चलाउँदा पनि ठिकै थियो मलाई। अनि अहिले इनड्राइभ पनि चलाउँछु, बिचमा चाहिँ छोडेको छु पठाउ। याङ्गो राइडरहरूले त्यस्तै त्यस्तै भन्छ, ठिकै छ, हेर्दै गर्नु होला। अनि साथीहरू म अब भने म ग्यारेज पुग्न लागेँ त, वर्कसप पुग्न लागेँ। गर्मी बडो बडो अचम्मको गर्मी छ होइन साथीहरू। अब यस्तै रहेछ जिन्दगी होइन, गर्मी बढ्ने क्रम भएको छ, बढ्दैछ, गर्मी दह्रो बढ्दैछ साथीहरू होइन। गएर बाइक बनाइसकेको छ कि छैन थाहा छैन, दह्रो हिँडाइ मचिँदैछ यार हिजोबाट। जाँदैछु साथीहरू, पुग्न लागेँ म होइन। यस्तै रहेछ साथीहरू आजको भ्लग, यस्तै यस्तै गर्दै बित्यो। अब भोलिबाट चाहिँ तपाईँहरूले मोटो भ्लग हेर्नुहुनेछ फेरि पनि होइन। ग्यारेजमा छैन मान्छेहरू, मेरो बाइक त ठाडै छ त, मेरो बाइक त ठाडै बनाइसके जस्तो छ त यार।
पछाडि हामीहरू यहाँ खाजा खाँदै थियो।
बाइक यत्तिकै बनाएको हो र केटाहरूले इन्जिन सिन्जिन बाँधेर बाइक चाहिँ फुल फ्रेस बनाएर जस्तो छ है केटाहरूले। केटाहरूले बाइक चाहिँ फुल फ्रेस बनाएर जस्तो छ है। ल है, केटाहरूले बाइक चाहिँ बनाइसकेछ, यत्तिको रेडी भएछ। सो ओ भाइ के छ हौ? ल केटाहरू एकदम बिजी छ भाइ, भाइ के छ? ल मेरो केटाहरूले काम गर्दैछ, अरू कामले मेरो त गरिसके जस्तो छ। फाइनली मेरो बाइक यत्तिको भएछ। साउन्ड एकचोटि सुनाउन है। बबाल बबाल भएछ, बबाल बबाल। ल फाइनली बाइक बनिसकेको छ साथीहरू, हेर्दै गर्नु होला है त। अब भने म एकैछिन बस्छु अनि त्यसपछि रुम जानेछु है। भाइ सुन त, यो बाइक अब म भोलिबाट काम गर्न सक्छु सक्दिनँ? मिल्छ मिल्दैन? अलिअलि
मिल्दैन नि, मिल्दैन। 500 किलोमिटरसम्म जोगाउने,
होइन, अलिअलि मिल्दैन अलिअलि पनि।
अब अलिअलि कुदाउनु मन लाग्छ भने कुदाउनु, धेरै कहाँ 50 कुदाउँछ यार, कहाँ 50 कुदाउँछ यार, 25 25 20 30 त्यति हो।
अलिअलि त्यही त, धेरै होइन। दिनमा 50 किलोमिटर कुदाउँदा हुन्छ? 25 मात्रै?
त्योभन्दा माथि गयो भने
25 20 30ले त अनि मेरो त खुलित्तै हुँदो रहेछ काम त अनि।
अब तपाईँलाई भनेर मात्रै वारेन्टी दिए हो, नभए अरूलाई म दिँदैन थिएँ राइडरमा।
होइन होला, के हो?
राइडरको म्याग्नेट उल्टो घुमिदिन्छ। अनि त्यो
मलाई मात्रै दिने अरे, या सुया भन क्यामेरामा मलाई मात्रै दिएको अरे।
तपाईँको साइन्ज पाइप जाम भयो कम तनाव काटेर अहिले आवाज अलिक ठुलो आउँछ जस्तो लागिरहेको थियो, तर ठिक्क भयो।
यो बुढो के माग्न आएको छ?
होइन, अनि म काम गर्नु नपाउने हो र? म त बिजोग हुने भयो त्यसो भए त है।
त्यही हो, 10 किलोमिटर 15 किलोमिटर
के चाहियो बुढो?
दिनमा 25 किलोमिटर मात्रै हान्नु पऱ्यो है।
लगाउने हिसाब हेऱ्यो भने सामान
पेट्रोल
होइन, विश्वासिलो छौ, मैले सामान हेर्नु नपर्ला नि। के के
13,100 बिल, इन्जिनको मात्रै 10,500, रोकर गयो रहेछ है, केम चेन
कति अरे है इन्जिनको मात्रै कति अरे?
इन्जिनको मात्रै 10,550।
अगाडि देखिँदैन।
इन्जिनको काम हेर्नु है,
के के छ ल?
पिस्टन भयो, भेल भयो, देखाउनु पर्दैन, भेल आइल सिल भयो, ग्यास्केट भयो, लेथ भयो, ए के अरे लेथ जेला भयो, केम चेन भयो, अनि रोकर भयो होइन, मोबिल भयो, अनि ग्यास ए के अरे म्याग्नेट ग्यास्केट भयो, अनि मिस्त्री जेला भयो, अनि ग्यास्केट लिक्विड भयो।
पर्छ हौ, यसले त मलाई देखाउनै दिएन यार। ठिक छ,
इन्जिनको सामानमा 10,550 आएको छ, बाहिरी सामान एक्सिलेटर तार अनि सक सिल एउटा मात्रै फेराएको छ है, अनि सक आयल दुईवटा फेराएको छ, अनि साइन्ज पाइप ग्यास्केट ए के अरे साइन्ज पाइप सफा गरेको 1400 प्लस लिएको छ।
त्यत्रो ओमा
गर्दाखेरि 13,100मा मलाई अस्ति 5,000 दिएको थिएँ है तपाईँले होइन, 5,100मा।
ओइ 10,500 उठेको इन्जिनमा मात्रै, तिमीले त्यत्रो सोचेकै थिएनौ त नि।
यसमा कतिवटा दादा, तिनवटा भेल आइल सिल, अनि कम्पनीको सामान हाल्दा कति चाहिँ कस्तो चाहिँ पर्छ,
ल ल हेर है साथी, मेरो बिल 13,500 कति उठेको छ हाफ इन्जिन बनाउँदा।
अनि कति कति चाहिँ अनि सामान सोरुम सब सोरुमको सामान हाल्दा छ।
अलि त हेर्छ होला नि त, अलिअलि त हेर्छु भनेको छ यसले, हेर्छ कि हेर्दैन मलाई? हेर्नु त साथीहरू, कमेन्ट गरौँ त,
ए तपाईँलाई त हेरे हेरै छ, बाइकले त म हेर्दैन।
कमेन्ट गरौँ त, अलिअलि त हेर्छ होला नि त।
अनि के अरे अब अलिअलि त के गर्ने क्या तपाईँलाई,
ल हेर न यसले मलाई त्यसो भनेको
अझ तपाईँलाई सोरुम गएको चार्ज लिएको छैन, अरूले भए सोरुमको चार्ज लिन्थ्यो, मैले अब 10,000 अब कति 13,100मा
मिलाएर गर्देऊ न, भइगयो त किन। 13,000 कति रहेछ? अब यो कुरा मैले यसमै इन गरेँ, म हामी थोरै डिस्कस गर्छौँ होइन, धेरै कुरा नगरौँ साथीहरू।
कालो लगाउँछ होइन।
माटो यति गोरो, यति गोरो मान्छेले कालो लगाइहाल्यो यार, कस्तो फटाएर छ मान्छे यार। वारेन्टी दिँदैछ साथीले मलाई।
यसमा 1 नम्बरको वारेन्टी छ, 2 नम्बरको वारेन्टी छ, 3 नम्बरको वारेन्टी छ, अनि रोकरमा छैन, कम्पनीको रोकर हालेको छ, अब अरू केही पनि छैन, त्यति हो। चारवटा मात्रै भेल।
मेरो क्लच प्लेट फेर्नु परेन नि, पुरानै भयो नि।
अहिले त पुरानै छ, पुरानै पिकअप आइरहेको छ।
वारेन्टी यसले यतिमा दियो, मेरो जम्मा 13,100 बिल उठेको छ, यसमा 600 मात्रै केटाले हेऱ्यो। साथीहरू हेर्नु होला, म घाटा भयो कि नाफा भयो थाहा छैन, 2 वर्ष चलाउनु पर्दैन भनेको छ केटाले। 2 वर्षभित्र मुला बिग्रियो भने यसको खान दिएँ ल, म पैसा एक रुपियाँ तिर्नेवाला छैन साथी, अहिले भनिदिएको छु।
अब 500 किलोमिटर मात्रै जोगाउनु पऱ्यो नि।
ल 500 किलोमिटर जोगाउँछु ल, उसले भने जस्तै बरु काम नगरौँला,
अब तपाईँलाई सोरुमको, अब सोरुमको हाल्दा छ है, सबै सोरुमको।
2-4 दिन काम नगरौँला, फरक पर्दैन। तर म बाइकलाई अब सर्भिसिङ आउने कुरामा सामान्य कुराहरू बिग्रियो भने छ नि जिन्दाबादमा भिडियो पटक पटक खोल।
अब हाफ इन्जिन, अब तपाईँले यता सुन्नु, हाफ इन्जिन र सोरुम गएको चार्ज कति लिएर थाहा छ नि, 1250मा। अब यहाँ 650 तपाईँले डिस्काउन्टै दिइसक्यो।
1250 एक्स्ट्रा लियो होइन, यसले 1250 एक्स्ट्रा लियो, ठिक छ कि। अब उसले जे जति लियो लियो थाहा भएन, यो यिनीहरूसँग थाहा हुँदैन क्या, यिनीहरू भनेको चलाक हुन्छ।
अनि
अब 6-7 हजारको सामानलाई 13,000 लिन पनि सक्छ होइन।
होइन क्या, हामी त्यस्तो छैन क्या यार दाइ।
यसले अस्ति नै भनेको थियो मलाई 7 देखि 8 हजार लाग्छ दाइ तपाईँको हाफ इन्जिन बनाउँदा भन्दा, आज कसम 13,000 लियो यार।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
13,000 साइन, यता सुन्नु, साइन्ज पाइप सफा गर्नु पऱ्यो है, भेल तिनवटा कम्पनीको हाल्नु पऱ्यो, पिस्टन कम्पनीको हाल्नु पऱ्यो, ग्यास्केटहरू सब कम्पनीको हाल्नु पऱ्यो, केमचेन सबै कम्पनीको हाल्दाखेरि बाँकी बस्यो कति?
म होइन ठिक छ, मलाई चित्त बुझ्यो, केटाले वारेन्टी दिएको छ कति महिनाको लागि? 6 महिना नि, 1 वर्ष, 6 महिना वारेन्टी दिएको छ, 6 महिना वारेन्टी दिएको छ, 2 वर्ष चलाउनु।
6 महिना। अरूले दिँदैन, म तपाईँलाई दिन्छु। 1200-1300 किलोमिटर मात्रै सर्भिस गर्नु पऱ्यो। सर्भिस नगरे पनि जाँड खाने पैसा बचाएर भए पनि एउटा मोबिल चाहिँ हाल्नु पऱ्यो।
ल ठिक छ। ए म त फेरि खतरा चार खान्छु नि त, यसलाई थाहा छ नि त होइन। म सबै कुरो देखिहाल्नु साथीहरू, पछि हेरौँ। बाइचान्स बाइक बिग्रियो भने म भ्लग अलरेडी डेली भ्लग गर्ने मान्छे यसकोमा आउने हो, प्रमाण छ है, मैले गरेको छु प्रमाण, भिडियो सुट गरेको छु।
मैले भनेको नि अब 500 किलोमिटरमा जोगाएर चलायो भने म तपाईँलाई जे गए पनि म 6 महिनाभित्रमा जे गए पनि मैले गएको सामान टिपेको छ, त्यो भित्रमा गयो भने म फ्रीमा फेरिदिन्छु।
जोगाउने हो, म जोगाउँछु, ल जोगाउँछु के सकिएन। ल त्यति साथीहरू कुरा नगरौँ, यो चिनेकै मान्छे 2 वर्ष जति भयो यहाँ काम गरेको, राम्रै बाइक बनाउँछ। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने लट्टेश्वरी वर्कसप नबिर्सिनु होला, एकदमै राम्रो काम गर्छ, डिस्काउन्ट पनि दिन्छ, राम्रै खालको छुट गर्छ। केटाले अलिकति मुख छुचो छ, गाली गर्छ, त्यही हो है साथीहरू।
एभ्रिवान हेर्दै गर्नु होला। अब भने भ्लगलाई म इन गर्न जाँदैछु यहीँबाट। अब म कता कता जान्छु थाहा छैन। आज 25 किलोमिटर दौडिन्छु होला सायद, रुम पुग्छु होला है। अनि यति नै आजको भ्लग यति नै हो, यहीँ म समाप्त गर्दैछु। सम्पूर्णले अन्तिममा च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला र यसकोमा पनि भिजिट गर्नु होला त लत्तेश्वरी वर्कसप पक्कै पनि राम्रो छ केटा। ल ह्यान्डसम छ।
यता नि।
ल खै यता ल।
यता नि छ है गाइस, राम्रो राम्रो तरुनीहरू चाहिँ यता आउनु पर्यो। राम्रो राम्रो।